साथीहरू, अहिले चाहिँ अलिकति शीतल भएर चाहिँ म फर्किँदैछु। अहिले चाहिँ छाता पनि मैले बन्द गरेर बोकिरहेको छु। अब चाहिँ अलिक शीतल भयो। आज चाहिँ अलिकति शीतलको है राहत पाइयो। यहाँ हेर्नुहोस् ल, यता अलिक उज्यालो छ हो, यहाँदेखि यता देख्नुहुँदैछ नि, यता उँभो चाहिँ पुरा अँध्यारो छ। अब चाहिँ पानी आउने रहेछ जस्तो लाग्यो। हेर्नुहोस् है, यता चाहिँ निकै उज्यालो छ नि त यता हो, यता चाहिँ अँध्यारो छ। अब पानी आउने रहेछ है साथीहरू, पानी चाहिँ आओस् है। पानीको त पुरा जरुरी परिरहेछ सब्जीहरूलाई, खाने पानी मुहानहरू सुकिरहेको छ। यहाँनिर फेरि आइपुगेँ मेरो माइती घर। साथीहरू, म फेरि पानी आउनु थालेर चाहिँ अब चाहिँ घर कुदेको हो। यहाँनिर एकछिन घरमा बसेको थिएँ, अलिक शीतल भयो भनेर। आज बल्ल बल्ल गहुँ दुल्नु पर्यो भनेर चाहिँ घाम लाग्दाखेरि चाहिँ हिँडेको अरे म। छैन, आज नै शीतल भएर। दाजु, भारी पुग्यो? ए, अब म पनि गएर र त दाजु। साथीहरू, यस्तो घाम पानी हुन थाल्यो हो। अब आएर चाहिँ मैले कम्ता चाहिँ लुगाहरू उठाउनु परेन हो। लुगाहरू उठाइसक्यो अरे, ठिक्कै घाम पानी हुन थाल्यो साथीहरू। घाम पानी पनि एकदमै कम्ती होइन, घाम लाग्यो, पानी चाहिँ कम्ती नै पर्यो। घाम पानी भएर न अब अलिकति ठुलोहरू आउनु चाहिँ सकेन। हाम्रोपट्टि चाहिँ केले रोक्यो रोक्यो है, पानी बन्दै आउनु सकेन। पानी आउनु भएदेखि त अलिकति हामीले गरमबाट राहत पाउँथ्यौँ है। हाम्रोपट्टि चाहिँ गरम त्यत्तिकै नै छ, पानी आउनु नसकेकोले गर्दाखेरि एकदमै। अनि माइत घरमा पनि राम्रो बस्नु पाइनँ। भदैनीले चिया बनाइदिन्छु भन्दै थियो, चिया पनि खानु पाइनँ। खाजा चाहिँ दिएको थियो, खाजा चाहिँ खाएर चाहिँ आएको। चिया बनाइबस्दा चाहिँ ढिलो हुन्छ भनेर खाजा चाहिँ रेडी रहेछ हो, खाएर चाहिँ आइहालेँ। अनि मेरो आँखा यहाँनिर सुन्निएको जस्तो देख्दैछ नि, एलर्जीले जस्तो रहेछ। मजाले अब घरमा बसेर आएको भएदेखि पनि भ्याउँथेछु नि होइन, तर पानी आउलै जस्तो भयो कि 14 माइलपट्टिबाट उँभोदेखि भरे उँभो उता चाहिँ पुरा पानी आएछ, यता चाहिँ आउनै सकेन। घाम पानी जोडको होला जस्तो नै भएको थियो, तर घाम पानी पनि हुन सकेन हाम्रोपट्टि चाहिँ। यस्तै छ साथीहरू हाम्रो, मेरो चाहिँ यताको गरमको अवस्था चाहिँ मैले चाहिँ अलिकति शान्ति महसुस चाहिँ गरिनँ, शीतल महसुस चाहिँ गरिनँ है। साथीहरू, हाम्रोतिर चाहिँ पानी आउनु सकेन। यता 14 माइलपट्टि, भागे भिकलीपट्टि पुरा पानी आयो, हाम्रोपट्टि चाहिँ आउनु सकेन। अब म चाहिँ जेसी ड्युटी गरेको छैन, जेसी ड्युटीमा जान्छु। बाई बाई साथीहरू।